नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा पनि हामीले एकजना सत्पात्रको खोजी गरेका छौँ। नेपाली कलाकारिताका क्षेत्रका एकजना नक्षत्र वरिष्ठ कलाकार राजाराम पौडेल। राजाराम पौडेललाई नचिन्ने, मन नपराउने सायदै कोही होला। नेपाली कला साहित्यका लागि उहाँले आफ्नो जीवन समर्पण गर्नुभएको छ। उहाँसँगै आज हामी अन्तरङ्ग भएर कुराकानी गर्छौँ। हामीसँगै हुनुहुन्छ नेपाली कला क्षेत्रका एकजना अब्बल व्यक्तित्व वरिष्ठ कलाकार राजाराम पौडेल। उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
जय होस्, जय होस्।
हजुर, सधैँ हँसाइरहनुहुन्छ।
हजुर,
तपाईँको कला अभिनय देखेर नहाँस्ने व्यक्ति कमै होलान्, सायदै होलान्। आफू चाहिँ जीवनमा कहिल्यै रुनु परेको छ कि छैन?
म अहिलेसम्म जिन्दगीमा केटाकेटी बेलामा भन्दा बाहेक अलि जान्ने बुझ्ने भएपछि र आजसम्म म त्यसरी रुने काम चाहिँ गरेको छैन। त्यो अलि भावुक चाहिँ छु म। कसैलाई दुःख पर्यो, केही दर्द देखियो, त्यस्तो भयो भने चाहिँ आँखा रसाउँछ मेरो पनि, है। नत्र त्यो रुने भनेर गुवा गुवा रुनु चाहिँ मैले थाहा पाएसम्म त्यसो रोएको छैन।
आँखामा अलिकति आँसु आउँछ भन्नुको अर्थ मन चाहिँ दुख्ने रहेछ, तर एकदमै त्यो रोइ कराई गरेर देखाउने चाहिँ मन लाग्दो रहेनछ।
मन दुख्छ, त्यो चाहिँ आउँदैन। त्यसरी गुवा गुवा डराएको चढेर अरूलाई सुनाएर देखाएर रुनु चाहिँ त्यो मलाई चाहिँ अहिलेसम्म आएन।
त्यो मन दुख्न चाहिँ केले दुखाउँदो रहेछ?
एउटा भावना, यो मन भन्ने चिज एउटा यस्तो छ कि न त्यो तरल पदार्थ हो है, न सोलिड पदार्थ हो। त्यो मनलाई देख्दा पनि देखिँदैन है। मुटु देखिन्छ, फोक्सो देखिन्छ, तर मन देखिँदैन होइन।
मन देखिँदैन।
तर त्यो नदेख्ने अदृश्य वस्तु त्यो कहिलेकाहीँ यति भावुक भइदिन्छ नि, मान्छेको पीडा दुःख देख्यो भने पहिला त्यो रुँदो रहेछ कि, त्यो रोएपछि अनि त्यसको असर चाहिँ नि आँखामा देखिने रहेछ त्यो।
मन
तर मनलाई चाहिँ हामी कसैले देख्न सक्दैनौँ, कुन आकारको छ, कुन कस्तो प्रकारको छ, त्यो हामी कसैले पनि देख्दैनौँ। तर त्यसभित्र हुने पीडा, त्यसको रियाक्सन चाहिँ आँखामा देखिन्छ।
यहाँले आफ्नो मन त्यो बिछट्टै दुखेर आफूलाई पनि भावविह्वल बनाएको र त्यसको प्रभाव लामो समयसम्म रहेको त्यस्ता घटनाहरू हुन त थुप्रै होलान्।
थुप्रै छन्। यही विषयमा भन्दाखेरि चाहिँ म एउटा झल्याँसो सम्झेँ। मैले कोरोना टाइममा मैले टेलिभिजनमा एउटा समाचार हेर्दाखेरि साह्रै आत्मा रोयो, मन रोयो कि। कस्तो दृश्य थियो भने एकजना बिरामीलाई एम्बुलेन्समा हालेर यो हस्पिटल लान्छ, त्यहाँ ठाउँ छैन, अर्को हस्पिटल लान्छ, त्यहाँ ठाउँ छैन, अर्को हस्पिटल लान्छ, त्यहाँ ठाउँ छैन, हस्पिटल टु हस्पिटल चार्दा चार्दै त्यो बिरामीको प्राण त्यो एम्बुलेन्सभित्रै गयो। भयो कि भने एम्बुलेन्सभित्र भएको अक्सिजन सिलिन्डरको पनि ग्यास सिद्धिएछ। भनेपछि मलाई यस्तो मन रोयो, ओहो पैसा नभए मान्छे त होइन होला। उहाँको श्रीमती पनि साथमै हुनुहुन्थ्यो, ब्याग बोकेर पनि देखिएको थियो, तर एउटा हावा खान नपाएर, अक्सिजन नपाएर बिरामीको डेथ भयो। त्यो देखेपछि मलाई असाध्यै आत्मा रोयो र आत्माले मलाई एउटा के भनौँ नि, हेर पैसाले त सास फेर्न सकिँदो रहेनछ त, सास फेर्न त अक्सिजन नै चाहिँदो रहेछ नि, के गर्ने कसो गर्ने भनेपछि मैले झल्यास डाक्टर महावीर पुनलाई सम्झेँ, उहाँलाई फोन गरेँ। ल डाक्टर साहब, मलाई अरू अरूमा त्यति विश्वास छैन, जुन मैले त्यो कारुणिक दृश्य देखेँ त्यसले मेरो आत्मा असाध्यै रोयो र एउटा ज्ञान के भयो भनेदेखि पैसाले सास फेर्न सकिँदो रहेछ। त्यसैले म मेरो त्यत्रो ऊ होइन, सम्पन्न एकदमै व्यक्ति पनि होइन, मसँग जे छ म सक्छु, म डाक्टर साहबको हातमा दिन्छु भने। अनि डाक्टर साहबले एकाउन्ट नम्बर पठाइदिनु भयो, मैले 1 लाख रुपियाँ अक्सिजन किनिदिनुहोस् है भनेर डाक्टर महावीर पुनज्यूको हातमा हालिदिएको छु।
पठाउनु।
त्यो बेला मैले त्यो दृश्य भने नि, त्यो पैसा नभएर मर्या त होइन नि त, अक्सिजन नपाएर पो मर्या त, पैसा बोकेको छ, पैसाले त सास आएन। त्यसले गर्दाखेरि त्यस्तो बेला चाहिँ नि मन असाध्यै रोयो मेरो त्यो चाहिँ।
रामदाई, यो तपाईँको कलाकारिताका बारे अलिकति जान्न मन लाग्यो, कसरी आकर्षित हुनुभयो यो, त्यो पनि हास्य व्यङ्ग्य विधामा भनौँ न।
हजुर, यो कस्तो भयो भने कसरी लागेँ भन्ने कुरो म आफैलाई थाहा छैन। म सानो केटाकेटी हुँदैदेखि नै मेरो जीवनको एउटा लक्ष्य भनेको के हो के हो, जबकि मैले त्यो बेला कला भनेकै बुझेको पनि छैन, म कलाकार बन्छु, कलाकार बन्छु, त्यो धुन मलाई कहाँबाट आयो आयो। अनि त्यसैको फलस्वरूप मैले चाहिँ नि सानो अब 8, 9, 10 वर्षको उमेर हुँदाखेरि रेडियो नेपालमा हरेक शनिबार बाल कार्यक्रम हुन्थ्यो र त्यो बाल कार्यक्रममा भाग लिन थालेँ। कहिले कविता भन्ने, कहिले कथा भन्ने, कहिले अनि त्यस्तै गर्दै गए। अनि रेडियोबाट बनेका रेडियो नाटकहरूमा पनि खेल्न बोलाउन थाल्नुभयो। यस गर्दै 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 त्यो बेला न टेलिभिजन, फिल्म पनि कहिले कहिले अब 8-10 वर्षमा एउटा बन्थ्यो। तर पनि मलाई त्यो बच्चैदेखि नै धुन एउटा कलाकार बन्छु भन्ने कहाँबाट आयो थाहा छैन।
कसैले गर भने पनि होइन, कसैको देखेर पनि होइन, यो कसैले भन्छ नि भाग्यमा जे लेखेको छ त्यही हुन्छ भने जस्तै रहेछ।
होइन होइन, त्यही हुन्छ।
भाग्यप्रति विश्वास छ?
भाग्यप्रति छ, भाग्य नभए त कहिले दुःख कहिले सुख हुँदै हुँदैन। त्यो भाग्यले लेखेको हुन्छ, कहिले दुःख कहिले सुख, उकालो ओह्रालो आरो अग्लो।
भाग्य र भगवानको सम्बन्ध पनि हुन्छ कि?
भगवान् भने चाहिँ म यस्तो छु, नास्तिक पनि होइन, आस्तिक पनि होइन। म भगवान्मा विश्वास गर्छु। जब कुनै बेला केही दुःख सुख पऱ्यो भने सम्झिने भगवानै हो। जस्तो म एउटा कलाकार, म जब कुनै आफ्नो आर्ट पर्फर्म गर्ने बेलामा म भगवान् नाटेश्वरलाई सम्झिन्छु है। नाटेश्वरलाई सम्झेर मात्रै म अनि अभिनयमा भित्र छिर्छु, आस्तिक छु। तर के छ भनेदेखि म कुनै पनि मन्दिर गएँ भनेदेखि म त्यो लाइनमा बसेर भगवान्को त्यो शिलामै ढोग्नै पर्छ भन्ने त्यो मान्यता चाहिँ राख्दिनँ म। किनभने मलाई हो त्यो गएपछि त्यहाँ यत्रो मान्छे घन्टौँ 4-5 घन्टादेखि लाइनमा बसिरहेको हुन्छन्, केटाकेटी बुढाबुढी सबै। त्यहाँ मलाई धेरैले आउनुहोस् यहाँ छिर्नुहोस् यहाँ छिर्नुहोस् भन्नुहुन्छ, तर मैले त्यो त्यत्रो मान्छेको लाइन मिचेर त्यो बेलाइनमा छिर्नु, त्यो नै मन्दिरमा गएर पाप गर्ने जस्तो लाग्छ कि त्यो पाप हो। म चाहिँ के सोच्छु भने त्यो मन्दिर परिसरभित्र पुगेपछि पुग्यो नि, त्यो ढोग्नै त पर्दैन।
पुग्यो।
त्यसैले मलाई कतिपय अब त्यो लाइनमा बस्नुभएकै मेरै अब एउटा फ्यानहरू भनौँ, उहाँहरूले आउनुहोस् छिर्नुहोस् भनेर बोलाउनुहुन्छ, तर म कहिले पनि छिर्दिनँ।
भगवान छन् भन्ने विश्वास चाहिँ रहेछ।
छ
भगवान भएको त्यस्तो केही अनुभूति त छैन होला कि छ?
त्यस्तो भगवानै छन् भनेर त्यस्तो अनुभूति चाहिँ भएको छैन। यो भगवान् भन्ने कुरो चाहिँ कस्तो भने एउटा मान्छेलाई अनुशासनमा राख्ने त्यो चिज हो। मैले यति नराम्रो काम गरेँ भनेदेखि मलाई भगवान्ले दण्ड दिन्छ, मैले सजाय पाउँछु है। भगवान् कसैले देखाएको छैन, भगवान्ले कुटिया पनि कसैले देखाएको छैन, पिटिया पनि देखाएको छैन, होइन। तर के भने भगवान्को नामले मान्छेलाई अलिकति अदबमा राख्छ, डिसिप्लिनमा राख्छ कि। त्यसैले भगवान्प्रति नास्तिक हुनु हुँदैन, चाहे जुनसुकै धर्म होस्। मैले हिन्दूको मात्र भनेको छैन, सबैको आफ्नो धर्म छ। सबैले भगवान्लाई मान्ने भनेको एउटा भित्र मनबाट एउटा आस्थाले मान्ने त हो कि मान्छेलाई डिसिप्लिन वेमा लान्छ, त्यति हो भगवान्को ऊ भनेको। नत्र भगवान्ले आफै आएर पिट्ने कुट्ने त गरेको छैन नि। भगवान्ले पैसा खोसेर बाहिर फालिदिने त्यो त गरेको छैन,
कसैलाई झुन्याएको पनि देखाएको छैनौँ।
छैन। एउटा आस्था हो, मनमा भित्र आस्था हुने।
कति लामो समय कलामा सङ्घर्ष गरेपछि राजाराम पौडेल भन्ने नाम बन्यो,
कति लामो भन्ने मैले भने म केटाकेटी उमेरदेखि नै अब रेडियो नेपालमा गएँ
त्यस्तो टर्निङ पोइन्ट भन्ने यस्तो हुन्छ नि।
त्यस्तो। अनि के भयो भने म पहिला गायनको शौकिन, मलाई मेरो लक्ष्य चाहिँ नि कलाकारमा पनि गायक बन्छु भन्ने थियो कि। र त्यो बेलामा गायक बन्दाखेरि बन्नलाई अहिलेका जस्ता प्राइभेट स्टुडियोहरू के पनि थिएन र रेडियो नेपाल एउटा थियो। रेडियो नेपालमा भोइस टेस्ट पास गरेपछि मात्रै अनि गीत गाउन पाइन्थ्यो, त्यो नि रेडियो नेपालमा मात्रै, अन्त कहीँ स्टुडियो नै थिएन। त्यस्तो बेलामा पनि असाध्यै गाह्रो हुन्थ्यो त्यो भोइस टेस्ट, 10औँचोटि 12औँचोटि फेल हुन्थे मान्छेहरू। तर मैले एकैचोटि पास गरेँ, भोइस टेस्ट पास गरेँ। तर पछि के भयो भने मेरो घाँटी बिग्रियो, भोकल कर्ड बिग्रेर अपरेसन गर्नु पऱ्यो। त्यसपछि मेरो स्वर दुईवटा आउन थाल्यो। दुईवटा स्वर आउन थालेपछि गीत गाउने कुरै भएन। के गर्ने के गर्ने, अब मेरो जीवनको लक्ष्य त कलाकारै हो। अनि एक दिन कस्तो भयो भने शनिबारको दिन थियो, बिहान जेरी सुवारी खाने चलन हुन्थ्यो कि केटाकेटी बेला शनिबार चाहिँ। अनि हलुवाई पसलमा गएर जेरी सुवारी खाना गएको, त्यहाँ पाक्दै रहेछ, पाकुन्जेल कुरिराखेको थिएँ। एकजना हकरले गोर्खापत्र फुत्त फालेर गयो। अनि त्यो गोर्खापत्र टिपेर यसो पल्टाउँदै गएको, नेपाल राजकीय प्रतिष्ठानको सूचना भन्ने एउटा सूचना देखेँ। के रहेछ त भनेर यसो पढ्दै गएको त आउने गाई जात्राको लागि स्क्रिप्ट आह्वान गरिरहेको रहेछ। ल त्यो भएपछि मलाई अब छटपट सुरु भयो, कलाकार बन्छु भनेको छ, गीत गाउने स्वर बिग्रिगयो। अनि जिन्दगी त्यो हाँसी व्यङ्ग्य लेखे पनि छैन, खेले पनि छैन। त्योभन्दा विगतका वर्षहरूमा प्रज्ञा भवनमा भएको गाई जात्रा महोत्सवहरू हेरेका थिएँ, त्यो देखेर झन् रहर लागेको थियो। के गर्ने त भनेपछि अनि घर गएर खानासाना खाइसकेपछि ढोका थुनेर बसेँ। ल आज म ट्राई गर्छु लेख्नलाई भनी लेखेँ, कापी कलम ल्याएको छु, बसेको छु, के विषयमा लेख्ने थाहा छैन। सोद्धा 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 फ्याट्ट दिमागमा पुल्चोकको मन्त्री क्वार्टरमा एकजना डेरा खोल्न आउने र मन्त्रीले पनि उसले भनेको माग पुरा भयो भने त्यो मान्छेले डेरामा दिने, त्यो प्लट आयो। त्यो प्लट आइसकेपछि खुइ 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 15-20 मिनट मैले लेखेर सिद्धेँ। भोलि लास्ट डे थियो आइतबार। अनि आइतबार लगेर प्रज्ञा भवनमा बुझाइदिएँ। करिबन 1-2 हप्तापछि एउटा चिठी आयो, ल तपाईँको स्क्रिप्ट बनाउन परेको छ भने।
ओहो,
आहा, खुसी भएँ। अनि त्यसको फेरि 1-2 हप्तापछि अब तपाईँहरू त्यो सेन्सरको लागि आउनुहोस् भनेर चिठी आयो। अनि सेन्सरको लागि आउँदाखेरि चाहिँ नि अब को कलाकार लिने त, दुईजना पात्र छ, एउटा त म भएँ, अर्को एकजना कसलाई लिने भइरहेको थियो। अनि त्यो जिरे खुर्सानीमा खुरापाती हाकिम भन्ने खेल्ने मनोज आचार्य ऊ हिँडिरहेको थियो कि, अनि ए मनोज, मैले एउटा यस्तो कमिक लेखेको छु, खेल्ने भने खेल्ने भने ल त भनेर त्यसपछि यो 39 अनि खेल्ने भन्यो।
यो कति सालको कुरा थियो?
अब रिहर्सल गर्ने कहाँ ठाउँ छैन। अनि त्यसपछि त्यो बेला हरिवंश नक्सालामा बस्ने, अनि हरिवंशको एकजना दिदी हुनुहुन्थ्यो, उहाँ पनि अफिस जाने, हरिवंश पनि अफिस जाने, कोठा खाली हुन्थ्यो। अनि मैले हरिलाई खै हरि तिम्रो कोठाको साँचो थियो, म त्यहाँ रिहर्सल गर्नु पऱ्यो भने उसकै कोठामा रिहर्सल गरियो।
भनेको यहाँ चाहिँ आफू कलाकारितामा नआउँदै हरिवंशसँग चाहिँ सम्बन्ध राम्रो रहेछ।
राम्रो थियो, राम्रो थियो। अनि त्यहाँ रिहर्सल गरियो। त्यो मेरो प्रोग्राम चाहिँ पहिलो प्रयास पनि किङ सोमै सेलेक्ट भयो कि, डेराको खोजीमा भन्ने थियो, किङ सोमै सेलेक्ट भयो, पहिलो प्रयासै सफल भयो। त्यो सायद
भनेको त्यही नाटकले नै यहाँलाई स्थापित गरेछ नि त।
हाँस्य व्यङ्ग्यमा चाहिँ त्यसले गर्यो, त्यो मेरो पहिलो प्रयास।
पहिलो प्रयासबाटै स्थापित भइयो भन्ने स्थिति आयो।
हजुर, त्यो चाहिँ म कता कता एउटा कस्तो भने एउटा मलाई आत्मा भने चाहिँ मैले किन भने त्यो रिहर्सल मैले जहाँ गरेँ नि हरिवंशको घरमा गरेँ कि, हुन त हरिवंश पनि त्यो बेला पपुलर त थिएन होइन, थिएन, तर पनि लक्षण थियो कि उसको, विभिन्न क्यारिकेचरहरू गर्ने, ठाउँ ठाउँमा जाने, प्रोग्रामहरू गर्ने उसले गर्थ्यो।
गजब। त्यो बेला चाहिँ तपाईँभन्दा अलिकति नाम चलेको अथवा कलाकारितामा आइसकेको हुनुहुन्थ्यो होला उहाँ।
त्यत्रो पपुलर थिएन, तर मभन्दा बिजी र राम्रो पर्फर्म गर्ने त्यो थियो उसको लक्षण चाहिँ पहिले देखिएको थियो, मान्छे राइज गर्छ भन्ने थियो। तर पनि उसकै कोठामा रिहर्सल गरे भएर नि हो कि मेरो सेलेक्सनमा पऱ्यो कि किङ सोमै,
कलाकारिताले कहिलेकाहीँ पश्चाताप दियो कि दिएन?
मलाई आजसम्म दिएन। आजसम्म बरु मलाई गर्व लाग्छ कि म कलाकार भएँ भन्ने। यदि म कलाकार नभए भएदेखि म पत्रकार हुन्थेँ। मेरो अर्को मलाई मनपर्ने विधा भनेको पत्रकारिता हो, जर्नलिजम। मैले अलिकति जर्नलिजम पढे पनि हो होइन। मेरो आरआर क्याम्पसमा मैले मेरो गुरु अब Laldev sir, Rai sir, T Kharel sir होइन, धेरैजनाले पढाउनुहुन्थ्यो, गोपाल चित्रकार सर, उहाँहरूले मलाई पढाउनु भएको थियो। तर अब यतै लाग्यो। र यो कलाकारिता क्षेत्र भन्ने नि एक प्रकारको पत्रकारिता नै हो,
हो नै।
पत्रकारिता नै हो। त्यसले म चाहिँ सन्तुष्ट छु, मलाई कुनै ग्लानी छैन कलाकार भएकोमा।
अहिलेको कलाको अवस्था कस्तो देख्नुहुन्छ? विशेष गरी नेपाली कलाकारिताको कुरा गरौँ न, नेपाली कलाकारको कुरा।
अब यो नेपाली कलाकारिताको कुरा गर्दाखेरि विगतमा र अहिलेमा चाहिँ नि अब टेक्नोलोजीले धेरै परिवर्तन ल्याएको छ टेक्नोलोजीले। तर टेक्नोलोजी जे जस्तो आए पनि कलाकारले गर्ने भनेको अभिनय नै हो, होइन? चाहे सानो क्यामेरामा गर्नुहोस्, चाहे ठुलो क्यामेरामा गर्नुहोस्, चाहे मोबाइलमा गर्नुहोस्, त्यहाँ गर्ने भनेको कलाकारले गर्ने भनेको त अभिनय नै हो। अब त्योभन्दा बाहेक चाहिँ अरू अरू विविध प्राविधिक पार्ट चाहिँ नि अहिले धेरै डेभलप भइरहेछ। पहिला पहिला हामीले भनौँ न फिल्म खेल्यौँ, सुटिङ गऱ्यौँ, डबिङ गर्दाखेरि वाइल्ड डब गर्नु पर्थ्यो। त्यो सुटिङमा हामीले जे बोल्थ्यौँ हेडफोन लगाएर त्यो सुनेर ठ्याक्क लिप मिलाउनु पर्थ्यो कि ट्याक्कै, असाध्यै गाह्रो हुन्थ्यो त्यो। तर अहिले चाहिँ नि त्यही चिजलाई चाहिँ हामीले त्यही माथि ओभरल्याप गर्दै डब गरे पनि भयो, अब सुनेर पछि फलो गरे पनि भयो, अथवा सँगसँगै फलो गर्दै गए पनि भयो। त्यो धेरै सजिलो भएको छ, धेरै बनायो, धेरै सजिलो।
प्रविधिले धेरै सजिलो बनायो।
इक्विपमेन्ट्स पनि कति लाइट लाइट आयो नि अब त। पहिला पहिला त्यो ट्रली बन्यो, रिफ्लेक्टर बन्यो, त्यो यति हेभी हेभी सामान हुन्थ्यो।
प्रविधिको विकाससँगै कलाको अभिनयको विकास चाहिँ भयो कि भएन?
अभिनयको विकास चाहिँ टेक्नोलोजीले सपोर्ट गर्दै चाहिँ बेग्लै भयो, तर होइन भनेदेखि अभिनयमा चाहिँ नि त्यत्रो टेक्नोलोजीले सहयोग गरेको छैन। किनभने अभिनय भनेको त मान्छेले आफ्नो भित्रबाट स्फूर्त रूपमा आउनु पर्यो, होइन? हुनुहुन्छ अहिले पनि कतिपय कलाकार हुन्छ ठुलो स्वरले बोल्दैन, एक्टिङ गरे भन्ठान्ने, होइन? दौडेर त्यो डायलग डेलिभरी गर्ने, त्यो पनि त्यो भनेको कस्तो भने आफैलाई गाह्रो हुन्छ त्यो। तपाईँले जब फास्ट डायलग डेलिभरी बोल्नुहुन्छ नि, त्यो चिज भोलि सुटिङमा त बोल्न भयो, होइन? तर डबिङ गर्ने बेला त्यो प्राण जाला जस्तो हुन्छ, त्यो क्याच गर्ने लिपसिङ गर्ने गाह्रो हुन्छ कि। तर अब त्यो मान्छे पछिको आफ्नो हुन्छ, कोही लाउड बोल्नुहुन्छ, जो यसमा जो थिएटरबाट आउनु भएको छ आर्टिस्टहरू, उहाँहरूको डायलग डेलिभरी लाउड हुन्छ कि। अनि त्यो लाउड बोल्दाखेरि त्यो अनुहारमा एक्सप्रेसन पनि आफै आउँछ। अब कतिपय कलाकारहरू हुन्छ सानो यहीँ सँगै बसेका मान्छेले पनि सुन्दैन, माइकले त समाते हुन्छ तर नजिकको मान्छेले पनि सुन्दैन, असाध्यै सानो स्वरमा बोल्नुहुन्छ। त्यो उहाँहरूको आफ्नो ऊ हो, होइन? तर म पनि भन्ने हो भने म पनि लाउडै, म पनि थिएटरबाटै आएको, त्यसले गर्दा थिएटर आर्टिस्टहरूले चाहिँ लाउडै बोल्छ।
थिएटर आर्टिस्टको अभिनय पनि अलि उच्चै हुन्छ कि क्या हो?
किनभने हो थिएटरमा अभिनय गर्ने र फिल्ममा अभिनय गर्नेमा यो एक्सप्रेसनमा धेरै फरक हुन्छ। थिएटरमा गर्दाखेरि लाउड गर्नु पर्यो। अब हामीले यहाँ गऱ्यौँ भने बल्कोनीमा बसेका मान्छेले सुन्न नि पऱ्यो, अनुहारको एक्सप्रेसन पनि, आँखाका मुभमेन्ट्सहरू, हातखुट्टाका मुभमेन्टहरू यो अलि लाउड हुन्छ फिल्ममा भन्दा।
सुन्नु पर्यो, देख्नु पर्यो।
अब फिल्ममा त फ्रेममा बाँधिनु पऱ्यो, अलिकति गयो फ्रेम काटियो भन्छ, होइन? त्यो टाइट फ्रेममा गएर बस्नुपर्ने हुन्छ। त्यसले गर्दा थिएटर र फिल्ममा चाहिँ अलिक फरक हुन्छ।
अहिलेसम्म फिल्म चाहिँ कति जति खेल्नु दाइ?
ठ्याक्क यो विषयमा चाहिँ म डगर्मी जस्तै भएको छु।
याद छैन।
डगर्मीले घर बनाउँदा कतिवटा इँटा लाएँ त्यसले पनि गन्दैन। मैले पनि अब फिल्मी घर बनाउँदा चाहिँ नि केही इँटा लगाएको छु, तर कति ठ्याक्कै लगाएँ भने 100 उहिले नाग्यो, अब त्योभन्दा बढी ठ्याक्कै।
भनेको अनगिन्ती लगाइयो यहाँले नै गन्न अब भुलियो भनौँ न, भनेको प्रशस्त प्रशस्त इँटा लगाइयो।
हजुर,
यति धेरै फिल्ममा इँटा लगाइरहँदा विशेष गरी घर परिवार कतिको सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
सन्तुष्ट छन्। मैले अब आर्ट लाइनमा लागेर खराब काम गरेर अलि बदनाम भएको भएदेखि सबै परिवार, नाता गोता, इष्टमित्र सबैलाई गाह्रो हुन्थ्यो, आफूलाई त गाह्रो हुने भइ नै गयो। तर त्यो चिजबाट म टाढा रहेँ र मैले जे जति कर्म गरेँ सबै दर्शकले मन पराइदिनु भएको छ, सबैको माया पाएको छु।
मातापिताको कुनै त्यस्तो अपेक्षा थियो यहाँका प्रति?
अपेक्षा भन्दाखेरि पनि जस्तो म बाल कार्यक्रममा रेडियो जाँदाखेरि म सुरुका दिनमा त म अब त्यति बाटो चिन्दिनँ थिएँ, अनि बुवाले मलाई साइकलमा पुर्याइदिनु हुन्थ्यो रेडियो नेपालसम्म।
ए भनेको बुवाकै पनि इच्छा तपाईँको इच्छासँगै एकाकार रहेछ भनौँ न।
सबैको थियो, सबैको इच्छा थियो। हजुर, त्यो सायद अब म चाहिँ एउटा लोग्ने मान्छे भएर होला, स्वास्नी मान्छे भए भए यो चिज गाह्रो हुन्थ्यो होला मलाई, किनभने त्यो बेलामा स्वास्नी मान्छेलाई कलाकार बन्नु भनेको असाध्यै गाह्रो थियो होइन। तर त्यस्तो बेलामा पनि एउटा निडर साहस गरेर जतिपय कलाकारहरू आउनुभयो, खेल्नुभयो, जस्तो भुवन दिदी, बसु दिदी होइन, अब उहाँहरू भनेको चाहिँ नि त्यो जमानाको समाजलाई च्यालेन्ज दिएर अहिलेको यो स्थानमा आउनुभएको छ।
हो,
त्यसैले उहाँहरूलाई चाहिँ स्याल्युट गर्नुपर्छ, नत्र भने त स्वास्नी मान्छेको रोल पनि लोग्ने मान्छेले गर्थे नि।
गर्नुपर्छ। नेपाली कला क्षेत्रमा कुनै त्यस्तो व्यक्तिसँग भेट भएपछि तपाईँको कलाले अझ मूर्त रूप लियो अथवा अझ गति समात्यो भन्ने त्यस्तो छ?
त्यस्तो ज्यादै गति नै समात्या भनेर चाहिँ त्यसलाई मान्दिनँ, तर मलाई अलिकति उत्साह बढेको चाहिँ नि मैले एउटा हिन्दी सिरियल the Shangri-La भन्ने थियो, त्यसमा मैले ओमपुरजीसँग काम गरेको थिएँ।
ओमपुरी।
ओमपुरजीसँग काम गर्दाखेरि अनि त्यसको डाइरेक्टर हुनुहुन्थ्यो एसपी दुबे भन्ने, अनि उहाँको इन्टरभ्यू ल्याएर छ। त्यसमा अरू अरू कलाकार थियो, सनी रौनियार, निरसा दाई, सारङ्गा श्रेष्ठ आदि अरू अरू पनि हुनुहुन्थ्यो। अनि कान्तिपुर पत्रिकाले इङ्ग्लिस भर्सनमा ल्याएको थियो। त्यसमा चाहिँ नि डाइरेक्टर एसपी दुबेजीलाई सोधेको रहेछ, तँलाई नेपालको आर्टिस्ट कस्तो लाग्यो भन्ने सोद्धाखेरि अनि डाइरेक्टरले के भन्नुभएछ भनेदेखि त्यो भर्सन चाहिँ अलिक ठुलो पोइन्टमा लेखाएको छ कि न्युज पनि, त्यो Sunny good, Nir Shah excellent and Rajaram extraordinary
wow.
भने त्यो अझ बोल्ड अक्षरमा टाइप गरिरहेको छ कि त्यो चाहिँ त्यति चाहिँ नि। भने अब हामीले चाहिँ अलिकति कस्तो पनि हाम्रो भाषा त्यत्रो छैन अब होइन, नत्र हाम्रो भाषा पनि हिन्दीकै जत्रो मार्केट भइदिए भएदेखि हामीहरूको नि के हुन्थ्यो कि, अब हाम्रो त बजारै सानो।
अब त्यत्तिको व्यक्तिले यो ढङ्गबाट मूल्याङ्कन गर्ने अभिनय कला त हामीसँग रहेछ।
यो रमाइलो के भयो भने त्यो ओमपुरीजीसँग उहाँहरू इम्प्रेस कहाँ पर्नुभयो भने ओमपुरीजी र मेरो दुईजनाको एउटा सिन पाटन मङ्गल बजारमा, त्यो सुटिङ उहाँहरूले मिनिमम 2.5 दिन नभए 3 दिन लाग्छ भन्ने थियो, 3 पानाको सिन थियो। अनि मङ्गल बजारमा त्यो ट्रलीहरू ओछ्याउँदै थियो, अनि त्यो तल फुटपाथमा सामान बेच्नेहरू हुनुहुन्छ नि दाजुहरू, उहाँहरूले अनि के गर्ला भने यहाँ सुटिङ गर्ला भने ए थन याबी मज्यू, व्यापार चौपट चाहिँ याबी मज्यू, यहाँ व्यापार गर्न दिनु हुँदैन, हाम्रो व्यापार खतम हुन्छ भनेर भन्नुभयो। अनि मैले म जिन दु हो, ए छिन दुला दु हो, कहाँ कहाँ यहाँ म पनि छु यसमा भने, ए तपाईँ पनि छ, ल त्यसो गर्नुहोस् भनेर त्यो बिचरा व्यापारीहरूले सुद्धा माया गर्थ्यो कि। र उहाँहरूले 2.5 देखि 3 दिन लाग्छ भनेको त्यो एउटा सिन 3 पाना लामो सिन थियो, 45 मिनट लागेन,
ओहो,
45 मिनट लागेन, ट्याक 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 उनीहरू उसमा के रहेछ भने नेपाली आर्टिस्ट टेक दिएर खाला, त्यो कारणले उनीहरूले 2.5 देखि 3 दिन राखेको रहेछ, 45 मिनटमा सुटिङ प्याकअप।
ओहो,
अनि बाफ्रे नेपालमा भी ऐसा ऐसा आर्टिस्ट है भनेर त्यहाँ कुरो गरेर नि सुनेको थिएँ। अनि ओमपुरीजीलाई मैले एउटा मेरो एउटा क्यासेट थियो, त्यो बेला त क्यासेट सिडी पनि आएको थिएन, अडियो क्यासेट दिएको थिएँ मेरो कमिकको। अनि उहाँ आफ्नो सुटिङ नभए कहिले ककनी, कहिले धुलीखेल, कहिले नगरकोट घुम्न जानुहुन्थ्यो र गाडीमा त सुन्दै जाने रहेछ, जहिले हात देखो मैं तुम्हारा क्यासेट लिएर जा रहा हूँ। त्यस्तो इम्प्रेसन पऱ्यो उहाँहरूलाई।
पछि ओमपुरीसँग केही सहकार्य हुन पायो कि पाएन?
त्यसपछि भएन, त्यो बेला मेरो सिन पुगेन भनेर 2 वर्षपछि फेरि आएर रिसुट गरेर मेरो सिन थपेर गएको, तर त्यो सिरियल आएन, खै किन आएन। तर त्यसको डाइरेक्टरले मलाई के भन्नुभएको थियो भने म एउटा मेगा सिरियल बनाउँदैछु गान्धी भन्ने, त्यसमा तेरो क्यारेक्टर राख्छु म, बम्बई आइज भनेको थियो।
ए,
त्यो बेला म ठ्याक्क मैले भनेँ म अमेरिका जाँदैछु, म भ्याउँदिनँ भनेर गएँ, तर त्यो बनाए सुनिएन, गान्धी पनि बनाए सुनिएन
विदेश यात्रा कलाकारका लागि अलि लोभ लाग्दै हुन्छ, तपाईँ पनि त्यहाँ जानुभयो, तथापि फर्किएको पनि आज 18-19 वर्ष भइसक्यो क्यारे।
भयो।
त्यो पनि अमेरिका। नेपाली कलाकारहरू विशेष गरी कलालाई भर्याङ्ग बनाएर त्यता पुग्ने गर्छन्। तपाईँ फर्किनुभयो, केही समय बस्नुभयो, त्यो अनुभव अलिकति कुरा गरौँ न।
यस्तो भयो, म त्योभन्दा अगाडि पनि म दुईचोटि अमेरिका पुगिसकेका थिएँ र अरू अरू देश पनि पुगिसकेका थिएँ। मलाई कुनै देशमा गएर बस्छु भन्ने मैले कल्पना पनि गरेको थिइनँ। प्रोग्रामको लागि जाइन्थ्यो, प्रोग्राम गऱ्यो, फर्केर आइन्थ्यो, त्यो बस्ने कल्पना पनि थिएन। र त्यो बेलाको माहौलले गर्दा मैले चाहिँ नि एउटा के सोचेँ भने मैले यिनीहरूलाई अरू चिज केही नदिए पनि मैले शिक्षा चाहिँ दिनुपर्छ। र मेरो स्ट्याटसले चाहिँ नि यदि मैले त्यहाँ गएर 1.5 देखि 2 वर्ष मैले त्यहाँ दुःख गरेँ भनेदेखि मेरो छोराहरूले बाटो खोल्छ र भनेर मेरो एकजना काकाको छोरा छ राजेश पौडेल भन्ने, ऊ चाहिँ नासामा साइन्टिस्ट छ, अहिले पनि छ, र उसका लगेर छोडिदिन्छु, म फर्केर आउँछु भन्ने हिसाबले गएको।
दुःख गरेन।
त्यो लयरले एउटा सानो मिस्टेक गर्दाखेरि तन्किया छ तन्किया छ तन्किया छ तन्किया छ, अनि झर्को लाग्यो मैले त, हे अब यहाँ भनौँ जसले पनि चिन्छ, जे काम पनि बन्छ, जस्तो गरे पनि हुन्छ। अब त्यहाँ को हो को हो बिराल चिन्दैन है, चिन्दैन। अनि के मतलब औडा भएर आएर म फर्केँ।
भनेको त्यो वकिलको सानो गल्तीका कारण तपाईँ 5-6 वर्ष त्यत्तिकै अल्मलिनु पर्यो।
नत्र 1.5 देखि 2 वर्ष होइन, बाध्यताले।
रुचिले बस्नुभएको होइन त्यो।
अब होला कि भन्नु, अब होला कि भन्नु, अब होला कि भन्नु, हुँदैन, तन्किया तन्के तन्किया तन्के कति तन्किनु,
त्यो 5-7 वर्ष अमेरिका बसाइले आर्थिक लाभ त केही भयो होला पक्कै पनि भएन।
के पनि भएन। मैले त्यो बेला नि अन्तर्वार्ताहरू भनेको थिएँ, मैले एउटा घर किनेको थिएँ, त्यो घर पनि लिलाममा पऱ्यो। मैले $2,89,000 किनेको घर पछि तिनीहरूले लिलाममा राख्दा $1 लाख पनि बिकेन अरे। भने ब्याङ्कै डुबेपछि मैले पाउँथ्यो कुरो आएन होइन। त्यसैले मैले जे जति कमाएँ सबै ती। अनि यसो सोचेँ भने मैले नेपालबाट केही ल्याएर यहाँ गुमाएको होइन, जे यहाँ गरेँ त्यही नै यहीँ छोडेँ नि भनेर पछि मलाई अनि साथीभाइहरूले 8848 भन्ने एउटा ब्यान्ड होइन, सिजन ताम्राकारहरू अनि सञ्जीव अमात्यहरू यिनीहरू मिलेर यस्तो ग्रान्ड मेरो बिदाई प्रोग्राम गर्नुभयो। भएभरका त्यहाँ डिसी वरिपरि बस्नुभएका सम्पूर्ण कलाकारहरूले त्यो प्रोग्राममा भाग लिएर अनि त्यहाँ भएका जति पनि नेपाली सङ्घ संस्थाहरू छन् त्यसका सारा प्रतिनिधिहरू उपस्थित भएर सबै संस्थाले मलाई त्यो प्लेट उपहार दिनुभयो। त्यो कुनै पनि कार्यक्रममा हुँदैन, उसले बोलाएकोमा ऊ जाँदैन, उसले बोलाएकोमा ऊ जाँदैन, त्यहाँ त्यस्तो छ। तर मेरो कार्यक्रम मेरो बिदाईमा चाहिँ सम्पूर्ण त्यसरी आएर मलाई बिदाई गर्नुभयो। त्यो चाहिँ मैले एउटा के भन्छु भने मैले त्यही पनि भने यो मैले मरेपछि पाउने सम्मानले जिउँदै पाएँ, त्यही पनि मैले भनेको थिएँ। त्यसपछि अनि फर्केँ म।
राजनीतिमा अलि रुचि राख्नुहुन्छ क्यारे होइन?
राख्नुपर्छ,
एउटा कलाकारका लागि राजनीति रुचि र चासोको विषय हुनैपर्छ।
किनभने कलाकार भनेको एउटा अलिकति चनाखो वर्ग हो। उसले देशमा भएका विषयवस्तु सबै चिजमा उसले इन्भल्भ नभए पनि जानकारी चाहिँ राख्नुपर्छ। सके सम्पूर्ण जनताले गरे हुन्छ, यो आफ्नो देशको बारेमा त सबैले थाहा हुनु पऱ्यो नि। त्यसले गर्दाखेरि अब एउटा कलाकारको नाताले मैले राजनीति त बुझ्न नै पर्छ र त्यसमा भएका विकृतिको मैले भण्डाफोर पनि गर्नुपर्छ, किनभने मेरो विधा त हाँस्य व्यङ्ग्य हो। मैले हो कसैलाई व्यक्तिगत नाम लिएर तोकेर गाली गलोच मैले आजसम्म कसैलाई गरेको छैन, तर भएका विसङ्गति विकृतिहरूको बारेमा चाहिँ हामी बोल्दै आएको छौँ। त्यही कारण पनि म अस्ति यो जेनजीको आन्दोलनको दिन हामीलाई निम्तो त थिएन नि, जेनजीलाई मात्रै बोलाएको थियो, तर मेरो मनले मानेन। म जुन विषयमा मैले वर्षौँदेखि आवाज उठाउँदै आएको छु भ्रष्टाचारको विरुद्धमा, त्यो चिज साना भाइ बहिनीहरूले गर्न लाग्छ, म त्यहाँ समर्थनको लागि पनि म जानुपर्छ भनेर माइतीघर मण्डलामा आएँ। त्यहाँ मेरो कामहरू त के हुन्थ्यो र आएका ती भाइ बहिनीहरू सब थुप्रोसँग फोटो खिचेँ। मेरो काम त्यति नै हो। त्यहाँ म 45 मिनट 1 घन्टा त्यस्तै बसेँ होला, त्यो बस्नु खालि फोटो मात्रै खिचेँ, के पनि भएन।
जेनजी आन्दोलनका प्रति विश्वास थियो यहाँलाई?
विश्वास भनेर मलाई एउटा त्यो बेला खुसी के लाग्यो भने मैले त्यो भाइ बहिनीहरूलाई पनि भने, हामीले हेर्नुहोस् यत्रो वर्षदेखि आवाज उठाउँदै आयौँ, एकजना विद्यार्थी कोही त्यसमा सहभागी भएनन्। अनि कता कता चित्त दुख्यो, हाम्रा भाइ बहिनीहरूले देशको राजनीति नबुझे हो कि, आफ्नो देशप्रति माया नभए हो कि, किन यिनीहरू इन्भल्भै हुँदैन स्टुडेन्ट भन्ने मेरो मनमा लागिरहेको थियो। तर जब तपाईँहरूले यो कार्यक्रम गर्ने अनि सुने, मैले मन थामिनँ, म आएँ भनेर उहाँहरूलाई पनि भने मैले। त्यसैले आफूले आवाज उठाइरहेको चिजमा उहाँहरूले त्यो कार्यक्रम गर्नु भने त त्यो त मैले गरे जस्तो हो नि,
गत भदौ 23-24 को जेनजी आन्दोलन र आन्दोलन पछि तपाईँले जे सोच्नु भएको थियो त्यो केही प्रतिशत
भएन, के पनि भएन, के पनि भएन। र मैले एउटा कार्यक्रममा भनेको पनि थिएँ, अहिलेको सरकारले जेनजी सरकार भन्छ नि, जेनजीको सरकार भन्छ, तर म चाहिँ के भन्छु नि, जेनजी त जेनजी, त्यो जीको पछाडि अल्ल थप्नुपर्छ कि जेनजिल्ल सरकार हो। त्यो व्यक्ति परिवर्तनको लागि भएको थिएन के, व्यवस्थै परिवर्तनको लागि भएको आन्दोलन उल्ट्याइदियो जस्ता तस्तै।
व्यवस्था नै परिवर्तन भनेको चाहिँ के परिवर्तन होस्
यो गाँडतन्त्र हटाउनु पर्यो, यसले कसैले सुख दिएन।
भनेको यहाँले गणतन्त्र पनि भन्नुहुन्न, गाँडतन्त्र भनेको देशका लागि यो गाँडै तन्त्र हो भन्ने निष्कर्षमा हुनुहुन्छ।
गाँडतन्त्र हो एकदम।
राज संस्था आउनु पर्यो,
राज संस्था चाहियो।
सम्भव छ,
असम्भव भने के छ र? त्यो जेनजीको त्यो आन्दोलन हुँदा त्यो सम्भव थियो र त्यत्र त्यत्र भवन त्यत्र
तर त्यो जेनजीको आन्दोलनले राज संस्थाको पनि माग गर्छ भन्ने पनि लागेको थियो मलाई, तर माग गरे होइन रहेछ।
लागेको थियो। उनीहरूको त्यो बेला माग त के पनि थिएन नि, मुख्य माग भ्रष्टाचार हुन्थ्यो र दोस्रो त्यो बेला सरकारले जन्माएको एउटा त्यो सामाजिक सञ्जाल बन्द, त्यति त थियो नि, त्यति थियो।
बन्द, त्यसलाई खुलाउने,
त्यसैलाई सरकार आफैले चाहिँ उग्र रूप बनाइदियो, त्यत्रा मान्छे मारिदियो।
त्यसपछि चाहिँ राज संस्था बिउतिन्छ कि क्या हो भन्ने लागेको थियो होला।
एकदमै लागेको थियो, एकदमै लागेको थियो। र राजा कहाँ एप्रोच पनि गरेको रहेछ नि त, पछि न्युजमा हेरियो। तर राजाले चाहिँ सही एउटा जवाफ, सबै दलको समर्थन भए म आउँछु भन्ने जुन
राज संस्थाप्रतिको तपाईँको विश्वास के हो भनिदिनुहोस् न।
त्यो बेला, किनभने पहिलो कुरो म राज संस्था हुँदै जन्मेको, राज संस्थाकै बेला हुर्केँ, बढेँ, पढेँ, सबै राज संस्थाकै बेलामा। र त्यो बेला मान्छे कति डिसिप्लिन थिए, अनुशासित थिए, यस्ता अपराधी कार्यक्रम धेरै कम नगर्ने मात्रामा हुन्थ्यो। कथम कदाचित भइहाल्यो भने पनि त्यो वर्षौँसम्म एउटा कथा हुन्थ्यो, कुरा भइरहन्थ्यो है। अब अहिलेको अवस्था हेर्नुहोस् त, मान्छेको ज्यान भनेको रिस उठ्यो मारिदिइहाल्यो, कसैको कुनै बेला भरोसा रिस उठ्यो कि मारिदिइहाल्यो। अब नेताहरूले नै
कसैलाई रिस नउठे कारण हामी बाँचिराखेका छौँ।
त्यति हो, कुन बेला कसलाई रिस उठ्छ, कहाँ सिद्ध्याउँछ त्यो कसैलाई थाहै छैन, सेक्युर कोही पनि छैन कि। त्यसले गर्दाखेरि यो व्यवस्था व्यवस्थै होइन, यो भाँड भइलो, यो गुन्डागर्दी व्यवस्था भयो। अब न देश नियममा चल्छ, न कानुनले चल्छ है, न संविधान अन्तर्गत केहीले चलेको छ।
अहिलेको सरकार पनि त्यो छैन, त्यसरी चलेको छैन।
अब अहिलेको सरकार त खै संविधान फालेको छैन, त्यही संविधान अन्तर्गत सरकार बनेको छ। अब त्यो संविधान अन्तर्गत यसरी सरकार बन्नै पाउँदैन होइन, ऊ त सदस्य हुनु पऱ्यो नि, निर्वाचित हुनु पऱ्यो नि, खै अनि जे गर्ने हो नि त, अनि खै न संविधान, अनि संविधान यही फेरि के नमिले के नमिले।
विधान त छैन त्यो। राज परिवारका सदस्यहरूले विशेष कलाकारहरूलाई भेट्ने, हौसला दिने त्यस्तो गर्थे भन्ने पनि गर्नुहुन्छ कतिपय कलाकारहरूले, विशेष गरी राजा रानीहरूले नै पनि। तपाईँका सन्दर्भमा पनि त्यस्तो केही अनुभव?
मलाई चाहिँ त्यस्तो एकचोटि सोल्टी होटेलमा सायद हिमानी ट्रस्ट पार्क एउटा सबै कलाकारहरूलाई जमघट गरेर भेटघाट कार्यक्रम थियो। अनि त्यो कार्यक्रममा चाहिँ म उपस्थित हुन सकिनँ, किनभने त्यो कार्यक्रमको उसमा चाहिँ नि को को कलाकारलाई निमन्त्रणा दिने के गर्ने त्यो सबै मलाई जिम्मा दिनुभएको थियो कि दिनुभएको थियो। मैले भने म यो म जान्दिनँ, म यो किनभने कोही छुटिहाल्यो भने त्यो मान्छे म बेकारको रिसाउँछ होइन, त्यो म यस्तो जिम्मे चाहिँ लिन्न, बरु कलाकारको नाम चाहिन्छ भनेदेखि म उपलब्ध गराइदिन्छु भनेर कलाकार सङ्घबाट त्यो ब्रोसेर लगेर दिएँ।
दुश्मन हुने भयो।
तर त्यो पार्टीमा म जान पाइनँ। त्यो दिन मेरो ठ्याक्क आमा बितेको 3 दिन भएको थियो कि, त्यसले गर्दाखेरि म क्रियामै थिएँ, जान पाइनँ। र एकचोटि मैले यो साल त दसैँ भएन, गत सालको दसैँमा चाहिँ म राजाको हातबाट टिका लाउन गएँ। त्यो बेला चाहिँ राजाले मलाई दुइटै पाखुरा समातेर मजाले के छ हालखबर कस्तो छ सब
ज्ञानेन्द्र शाहले
सोधिबस्छु नि, सब ठिक छ सरकार पनि भने। अब दसैँमा यतिकै लाइन छ हजारौँ मान्छेको, त्यहाँ लामो समय कुरा गर्नु कुरा त्यो टाइमै छैन।
तपाईँले केही सुझाव सल्लाह अथवा असन्तुष्टि भन्न भ्याउनु भएन।
त्यो हजारौँ भन्नु कति अब कहाँ कहाँ बाहिरसम्म त्यत्रो लाइन हुन्छ। त्यसैले त्यो बेला मैले कुनै गरेर अरूलाई रोक्नु त्यो पनि एउटा ऊ पनि देखिँदैन, राम्रो पनि देखिँदैन। मिल्ला कुनै बेला
भनेको ज्ञानेन्द्र शाह तपाईँसँग राम्रो परिचित हुनुहुँदो रहेछ अथवा तपाईँलाई चिन्नुहुँदो रहेछ, तपाईँलाई राम्रो रेस्पोन्स गर्नुहुँदो रहेछ भन्ने एउटा दृष्टान्त।
त्यो देखियो। किनभने म कुनै अब म राजाको समर्थन गर्छु, तर त्यसको माने के कि अब राज संस्था आयो भने म मन्त्री खान्छु, कुनै ठुलो पद लिन्छु, यो मलाई त के पनि छैन। म निस्वार्थ देशको लागि चाहियो, देशको लागि चाहियो।
देशका लागि राज संस्था चाहियो भन्ने तपाईँको
देश खत्तमै भयो ऋणले, अब कुन कुन देशमा कति ऋण छ त्यो जमानामा मैले त्यो पढेको थिएँ कि त्यो अफ्रिकन कतिपय मुलुकहरूमा पनि यस्तै नेपाललाई यस्तै दिने ऋण दिने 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 दिने, अनि त्यो ऋण भनेको त कस्तो भने बल्छिहाल्यो अब त्यो है, जब तिर्नै नसके त्यसले त उठाउँछ, अनि त्यसले त्यो पैसाको बदलामा देशको कुन चाहिँ भूभाग लिने, अब त्यसले बार्गेनिङ गर्छ।
ऋण दिने,
हेर्नुहोस्, त्यो देश बिक्री हुन्छ। त्यसले गर्दा यो अनावश्यक ऋणमाथि ऋण, ऋणमाथि ऋण, अहिले एउटा बच्चा जन्मिने बित्तिकै 2 लाखको ऋण टाउकामा लिएर जन्मिन्छ, त्यो राम्रो भएन। नेता धनी हुने, देश कङ्गाल हुने। राज संस्था भयो भने यो चिज हुँदैन थियो, हुँदैन। त्यसले गर्दाखेरि नि मैले मेरो व्यक्तिगत स्वार्थभन्दा पनि गरेको छु।
खुलेरै राज संस्थाको वकालत गरिरहनु भएको छ।
मलाई किनभने
सम्भव छ राज संस्था फर्किनमा?
छ नि, जस्तो त्यो मैले अस्ति भने जेन्जीको कुन कसले कल्पना गरेको थियो र, कल्पना गरेको थियो भयो त
तर राज संस्थाका लागि त्यो ढङ्गको आन्दोलन होला।
हुनसक्छ, हुनसक्छ। किनभने मान्छे त्यो बेला पनि हामीले भनिरहेको हो, जनता भुसको आगो जस्तो भइरहेछ है, भुसको आगो जस्तो भइरहेछ। हामीले बेला बेला भन्दै गरे हो, यस्तै अन्तर्वार्ताको क्रममा पनि भने हुन्, तर नेताहरूले के पनि त्यत्तिकै टालिदिए, तर भाग्नु पऱ्यो होइन। यस्तै अवस्था यो गुल्छ नि,
देश बिग्रेकोमा तपाईँको चिन्ता आगोमा परिणत भएको छ भन्ने अनुमान गर्न सकिन्छ होइन?
भुसको आगो दन्किने मात्रै बाँकी
तपाईँ आफै पनि आगो बनिरहनु भएको हुन्छ। भनेको देश बिग्रियो, देश खतमै भयो, बनेन।
हो।
सामान्यतया हेर्दा देश बनेन पनि, बाटाघाटा केही निजी कलेज निजी हस्पिटल बनायो होला नि, तर देश बनाएको छैन। ए देश बनाउने सन्दर्भमा यो गरेर हुन्छ कि ऊ गरेर हुन्छ भनेर तपाईँको आफ्नो ल्याकतले भ्याएसम्म गरिरहनु भएको छ। जस्तो गत स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकाका लागि प्रमुखका उम्मेदवार बालेन शाहलाई तपाईँहरूले खुलेर साथ सहयोग गर्नुभयो, बालेनजी प्रमुखमा आउनुभयो पनि केही परिवर्तन भयो कम्तीमा काठमाडौँमा, अथवा बालेनका प्रतिको तपाईँको जुन विश्वास,
धेरै परिवर्तन देख्यौँ नि हामीले काठमाडौँमा, गरे के हुँदो रहेनछ र मेयरको यति ठुलो पावर हुँदो रहेछ भन्ने कुरो पनि बालेनजी आएपछि नि थाहा भयो, थाहै थिएन,
मेयरको शक्ति त हुँदो रहेछ,
देखियो।
त्यो शक्तिलाई उहाँले विकासमा प्रयोग गर्नुभयो कि गर्नु भएन?
त्यही हो, विकास गर्न चाहिँ अलिकति पहिला विध्वंस गर्नुपर्छ, नभत्काइकन नयाँ बन्दो रहन्छ। अब यही चिज पहिलाका मेयरहरू कसैबाट के पनि हामीलाई थाहा पत्तै थिएन नि त, तर बालेनजी आएपछि त उहाँले सबै खोतल्नु भयो नि त, हुँदो रहेछ त। अहिले कस्तो काठमाडौँ, कस्तो धुलो, कैयौँ महिनाौँ दिन त्यो फोहोर उठ्दैन थियो होइन, त्यो चिजबाट अहिले मुक्त भएको छ नि, काठमाडौँ सफा छ। कोही मान्छे विदेशबाट आउँदाखेरि ओहो धेरै चेन्ज भएछ उनीहरूले भन्छन्,
बालेनजीसँग भेटघाट हुन्छ?
त्यस्तो छैन।
भेटघाट भनेको मेरो बालेनजीसँग जम्मा एकचोटि भेट भयो, त्यो पनि गएको हाम्रो महजात्रा कार्यक्रम प्रज्ञा भवनमा चलेको थियो, त्यो हेर्नु उहाँ र उहाँको मिसेस दुईजना आउनुभएको थियो। अनि प्रोग्राम हेर्नुभन्दा अगाडि नै हामी त्यो मेकअप गरेर बसिसकेका थियौँ, अनि दुईजनै भित्र आउनुभयो, भित्र आएर भेट्नुभयो, फोटोसोटो खिच्यौँ, त्यति हो, नत्र भेटघाट छैन। अब मसँग उहाँको नम्बर त छ, एकजना साथीले दिनुभयो, अब फोन गर्छु मरै उठ्दैन, त्यो उहाँकै नम्बर हो कि होइन अब त्यो पनि मलाई डाउट छ, नत्र छैन,
बालेनजीलाई सहयोग गर्नुको अभिष्ट पनि खासै केही रहेनछ तपाईँको, भनौँ न। हुन्छ नि मान्छेलाई यसलाई नेता बनाइसकेपछि मलाई केही ठाउँ प्राप्त होला भन्ने एउटा लोभ होइन, यो देश बनोस् भन्ने एउटा।
के पनि छैन मलाई। देश मात्रै हो, देश भन्नुहोस्, हामीलाई त्यो व्यक्तिगत केही पनि छैन।
ठ्याक्कै अहिले देश कस्तो छ?
देश त अहिले त्यो भिरमा त्यो झुन्ड्या त्यो के ल घिनौला जस्तो त्यो रहर लाग्दो फलिया छ, टिप्न जाउँ भिडबाट खसेर मर्ने हो कि रुखै भाँचिने हो कि, ठ्याक्क भिडमा फलिया घिनौला जस्तो भएको छ अहिले देश। आहा भन्यो, तर त्यसको मुनि के छ के छ, खतरै खतरा छ। त्यसले गर्दा यहाँ कुन बेला के हुन्छ कसैले पनि भन्न नि सक्दैन। के के कार्यक्रम भइरहेछन्, के के तयारी भइरहेछ, पार्टीहरूको के के कार्यक्रम छ, त्यो हामीलाई थाहा पनि छैन। हामी त्यो डेप्थमा गएर बुझ्ने मान्छे नै होइन।
यो जेनजी आन्दोलनपछि पार्टीहरू नयाँ नयाँ निकै दर्ता भए, खुले भनौँ न। जब मुलुकमा आन्दोलन हुन्छ त्यसपछि पार्टी खुल्ने लहर चल्छ। यो मुलुकमा त्यो पार्टी यति धेरै खुल्नुको कारण के होला कहिलेकाहीँ यसो?
यो जुन रूपमा अहिले पार्टीहरू दर्ता भए त्यो देख्दा अरू डर लाग्छ, यसरी खुल्नु हुँदैन। जब सबैको लक्ष्य विचार एउटै छ भनेदेखि त मिलेर एउटा खोल्ने, यो धेरै भयो भने त भोट बाँडिहाल्छ नि। यो भोट बाँडियो भनेदेखि त फाइदा फेरि पुरानै पार्टीलाई हुन्छ, यिनीहरूलाई फाइदा हुन्छ, किन भोट त बढ्दैन, त्यही बाँडिने हो होइन, बाँडिने हो।
एमाले काङ्ग्रेस माओवादीले नै हो,
बाँडिँदाखेरि चाहिँ नि यो पुरानै पार्टीलाई फाइदा हुन्छ, नयाँ दर्ता भएका पार्टीलाई एक थोपा पनि फाइदा हुँदैन। यदि उहाँहरू मिलेर एक ढिक्का भएर एउटै
तर अहिले नै पनि दर्जन पार्टी दर्ता भइसके।
भइसके, जनताले एउटा भोट हाल्न पाइन्छ, कतिलाई हाल्ने, भोट त बाँडिन्छ र फाइदा अन्ततोगत्वा यही पुरानै पार्टीलाई हुन्छ। त्यसैले धेरै पार्टी मिलेर काम छैन, खोलेर सबै मिलेर एउटा खोल्नुहोस्, त्यो बलियो हुन्छ।
अहिलेसम्म खुलेका कुनै पनि पार्टीले राज संस्थाको कुरा त गरेको छैन नि। यहाँले राज संस्था भएन भने देशलाई गाह्रो हुन्छ भनिरहँदा
अब त्यो उहाँहरूको विचार होला सायद, यदि देशलाई माया गर्न पार्टी खोल्या भएदेखि, आफू बन्नलाई होइन भनेदेखि, देशलाई माया गर्नकै लागि देशकै खातिर मात्रै पार्टी खोल्या हो भने उहाँहरूले पछि सोध्नुहुन्छ अवश्य पनि होइन। अब उहाँहरूको त्यो त आइसकेको छैन नि अहिले के घोषणापत्र त्यसमा राख्नुहुन्छ कि के छ, नत्र अहिलेसम्म कसैको मुखबाट पनि सुनिएको छैन। तर बरु विगतका पुरानै पार्टीबाट नेपाली काङ्ग्रेसका धेरैजनाबाट सुन्यो राज संस्था चाहिँ चाहिने रहेछ भनेर होइन। यसै गरेर अब नयाँहरूको पनि केही न केही आउला कि जनताको भावना अनुसार। अब होइन भने त के भनेर भोट माग्ने नि?
रवि लामिछानेका बारे पनि निकै चर्चा परिचर्चा बहस भयो। अब उहाँले पार्टी नै पनि खोल्नुभयो, पार्टीले पनि एक खालको प्रभाव पनि पार्यो। अहिले चाहिँ उहाँको प्रभाव कतिको होला तपाईँले विश्लेषण?
मैले अहिले उहाँलाई नभेटे धेरै नै भयो। अन्त कतिपय साथीहरू जेलमै गएर भेट्ने ओर्ने पनि गरिरहनु भएको छ क्यारे, म चाहिँ गएको छैन। के के छ अब त्यहाँ नियम, भेट्न पहिल्यै स्वीकृति लिनुपर्छ कि के छ मलाई थाहा पनि छैन। र जेलमा गएर भेट्दैमा उहाँलाई सन्चो हुने मैले छुटाउने पनि होइन। त्यसैले जहाँ भए पनि राम्रोसँग बस्नुहोस् रविजी, नआत्तिकन।
रविजी नेता हुनका लागि जन्मिएको पात्र हो जस्तो लाग्छ कि
यो जन्मदै नेता हुने भनेर त सायद कोही पनि जन्मिँदैन। समय परिस्थितिले नेता बनाउने, खलनायक बनाउने समय परिस्थितिले हो।
तथा कर्मले बनाउने?
तर रविजी पनि अब जुन सुरुका दिनमा मैले भेट्दाखेरि उहाँमा त्यो नेता हुने भन्ने मैले कल्पना पनि गरेको थिइनँ।
कल्पना पनि गरेको थिएन र उहाँले पनि मसँग त्यो विषयमा म पछि यस्तो हुन्छु भने मसँग आजसम्म भन्न नै भएको थिएन, होइन।
एकाएक नेता हुनुभयो।
अब हेरे हेरे एकैचोटि आएर पार्टी खोलेर सभापति भएर गृहमन्त्री दुई दुईचोटि खाएर देखाइदिनु भयो। त्यो के भने उहाँले चाहिँ आफ्नो एउटा कर्मको लगन, उहाँले पत्रकारिता विषयबाट जुन जनताको आवाजहरू उहाँले बोलिदिनु भयो र विदेशमा अल्पत्र परेका नेपालीहरूलाई सहयोग गर्नुभयो, त्यस्तै त्यस्तै कारण उहाँको काम देखेर जनताले रुचाए, जिताए, होइन। तर अब अहिले अब देशको कानुनमा चलेका देश भए पो कानुन मान्नु, उही हिसाबको उसलाई चाहिँ नि कारबाही हुनु, रविजीलाई जेलका जेल है दौडा फेरि त्यो पनि, त्यो त एउटै देशको कानुन न हो, एउटै देशको, म त एकै ठाउँबाट सबै मिसिलहरू के के मगाएर एकै ठाउँमा छिनोफारो गरेको हुन्थ्यो, छिनमा कहाँ दौडा छ, छिनमा कहाँ दौडा, दुःख दिने हिसाबले। तर त्यस्तै केस लागेको अरू उन्मुक्त छन्, कारबाही नै छैन। भनेपछि यहाँ यो मान्छे अनुहार हेरेर रिस दाग्ने त्यो हिसाबले अहिले चलिरहेछ सरकार। अब यो जेनजीपछि त उहाँबाट नि उहाँप्रति नि केही होला भन्ने आश गरेका थिएँ, रविजी छुट्नु होला भन्ने, खै उहाँ रविजी नामै कहीँ पनि आउँदैन, अझ पनि आउँदैन। के हो के हो?
राजनीतिक दलका नेताहरूसँगको उठबस कतिको छ?
छैन, कोहीसँग छैन।
भेटघाट गर्दाखेरिको
कहीँ म त यतिसम्म छु कि कुनै पार्टीमा चाहिँ नि बोलाउँछन्, अब कुनै कुनै फङ्सनहरूमा बोलाउँदाखेरि त्यहाँको आजको हाम्रो प्रमुख अतिथि फलानु पार्टीको फलानु भन्छन्, त्यो पार्टीको मान्छे आउनु भने म जाँदै जान्न,
घृणा लाग्छ।
तिनीहरूको भेट्नुपर्छ, अनुहार हेर्नुपर्छ भन्ने त्यो मलाई जाने भने म जाँदै जान्न। त्यस्तो ठाउँमा कुनै एउटा ज्येष्ठ नागरिक, समाजमा प्रतिष्ठित, कुनै दाग नलागे त्यस्तो मान्छेबाट उद्घाटन प्रमुख अतिथि भयो भने त्यहाँ श्रद्धाले जान्छु। कुनै पार्टीको नेता आउनेछ भने त्यो अनुहार हेर्नु भने जाने जानु भने जाने जानु
दाजु, अब अलिकति उमेरमा प्रेम पनि गरियो,
गरिएन।
किन होला?
खोइ अब हाम्रो त्यो बेलाको एउटा चलन पनि हो, त्यो बेला हाम्रो अहिले जस्तो मोबाइल सोबाइल के पनि थिएन। त्यो बेला प्रेम गर्नेहरूको एउटा माध्यम भनेको लभ लेटर भन्ने हुन्थ्यो, चिठी आदान प्रदान हुन्थ्यो।
हुन्थ्यो।
अनि त्यो चिठी आदान प्रदान गर्दाखेरि 5 पैसा 10 पैसा यति चिठी दिएर तँलाई 10 पैसा दिन्छु भन्ने चिठी पुर्याउने त्यस्तो चाहिँ गरियो। तर आफ्नै प्रेमपत्र
अरूको लभ लेटर पुर्याइयो, पारिश्रमिक पनि लियो, तर आफूले लभ लेटर लेखिएन।
10 पैसा लियो, लेखिएन,
कसैले पठाए कि आफूलाई चाहिँ?
कसैले पनि पठाएन। म त्यस्तो पठाउने खालको अनुहार छैन नि मेरो, गेटअप छैन, फिजिकली छैन,
भनेपछि विवाह गरियो अनि भाउजूलाई नै प्रेम गरियो, लभ गरियो।
त्यही नै हो।
यहाँले आफूले गरेको अभिनय असाध्यै आफैलाई मन परेको त्यस्तो केही छ? असङ्ख्य अभिनय गर्नु
अब त्यसमा मलाई मन परेको भन्दाखेरि जस्तो हामीले लुगा लगाउँछौँ नि, लुगा लगाउने भनेको कस्तो भने मलाई राम्रो लागेर मैले लगाउने होइन कि, मैले लगाउँदा अरूलाई राम्रो हुनु पऱ्यो, अरूले राम्रो।
हो, अरूका लागि पनि हो।
त्यो लुगा लाउने भने त आफूले त शरीर मात्रै छोप्ने हो, राम्रो लाग्ने नराम्रो लाग्ने त अरूले हेरिदिने भन्ने हो नि। त्यसले गर्दाखेरि मैले खेलेका त सबै मलाई राम्रो लाग्छ नि, तर त्यसमध्ये पनि पब्लिकले अहिलेसम्म पनि जहाँ गए पनि तपाईँको त्यो सिन त बा भन्ने एक दुईवटा फिल्म छ, जस्तो दक्षिणामा मैले कुखुरा पाले चोरेको हो होइन, 15 गतेमा मलाई किरण केसीले लखेटेको हो है, यस्तो दुई चारवटा सिन कतिपय चिज त मैले कुनमा गरेँ त्यो पनि आफूले याद हुँदैन, तर दर्शकले सम्झिरहनु भएको हुन्छ कि तपाईँले त्यो फिल्ममा गरेको भनेर, तर कुन फिल्ममा गरेँ नि आफूले याद हुँदैन, त्यस्तो हुन्छ।
दर्शकले भन्नुहुन्छ।
त्यसैले यो मैले आफूले गरेको चाहिँ आफूले भन्नु, दर्शकले भन्नुपर्छ।
हजुर हजुर। त्यस्ता दर्शक जो तपाईँका फ्यान भनौँ, प्रशंसक भनौँ, उनीहरूका त्यो प्रतिक्रिया, अनौठा प्रतिक्रियाहरू पनि प्राप्त गर्नुभयो होला।
अनौठो पनि हुन्छ यो कतिपय, यस्तो चाहिँ अझ बढी कस्तो नि हाँस्य व्यङ्ग्यमा हाँस्य व्यङ्ग्यमा कार्यक्रम गर्दा अथवा मेरा कतिपय अन्तर्वार्ताहरूमा बोलेका केही कुराहरू भाइरल हुन्छन्, ट्रोल बन्छन् होइन। त्यो मैले एउटा एङ्गलले सोचेर जवाफ दिएको हुन्छु, तर त्यो सुन्नेले चाहिँ नि विभिन्न एङ्गलबाट त्यसको अन्दाज लगाएर त्यसको व्याख्या गर्नुहुन्छ कि, अनि त्यो रमाइलो पनि लाग्छ मलाई, रमाइलो लाग्छ।
तपाईँलाई भेटेरै प्रतिक्रिया दिनेहरू त्यस्ता फ्यानहरू?
अनि एकचोटि मैले त्यस्तै भेटेर प्रतिक्रिया दिने व्यक्तिमा चाहिँ मलाई धेरै समय भएको छैन, यो लगभग 1.5-2 वर्ष अगाडिको कुरो होला। म कहाँ गएर एक ठाउँमा एउटा के कार्यक्रममा गएर आएर घर अगाडि मलाई ओह्रालो दिनुभयो। अनि म बाटो काट्नु कुरिरहेको थिएँ, एउटा गाडी आएर झ्याप्प रोक्यो, दाइ नमस्ते भन्नुभयो। अनि नमस्ते भन्ने मैले चिनिनँ। अनि दाइ तपाईँले मलाई चिन्नुहुन्न, बरु मेरो बुवालाई चाहिँ चिन्नुहुन्छ होला भन्नुभयो। को तपाईँको बुवा भने मैले अनि बाल होला सचिवजी हुनुहुँदो रहेछ होइन, सचिवजी। दाइ म भिड भइसक्यो गाडी, दाइ मलाई डिप्रेसन छ, जब मलाई डिप्रेसन बढ्ला जस्तो हुन्छ म दाइको अन्तर्वार्ता हेरेर फ्रेस हुन्छु भन्नुभयो। हेर्नुहोस्, जब कि मैले त्यति कति अन्तर्वार्ता दिएँ, मैले त्यो डिप्रेसनको लागि भनेर अन्तर्वार्ता दिएको थिइनँ नि, तर उहाँबाट त्यो सुन्दा म यस्तो जिल पऱ्यो कि ओहो मेरो अन्तर्वार्ताले कसै कसैलाई मेडिकेसनको काम पनि गरिरहेको रहेछ है, त्यो मैले सोचेको पनि थिइनँ नि, त्यस्तो नि हुँदो रहेछ।
गरिरहेछ। नेपाली कला क्षेत्रमा राजाराम पौडेलको उपस्थिति नभइदिएको भए केही खाडल रहन्थ्यो होला?
त्यस्तो खाडल नै पर्छ भनेर चाहिँ म भन्दिनँ, किनभने समाज हो, समाज एउटा नभए अर्को, अर्को नभए अर्को, अर्को नभए अर्को, त्यो भइ नै हाल्छ। त्यसैले म भएन भने एउटा कला क्षेत्रमा खाडलै पर्थ्यो होला भन्ने त्यो चाहिँ मान्दिनँ म।
नेपाली कलामा विशेष गरी जोडीको प्रसङ्ग पनि खुब आउँछ। तपाईँको किरण केसी र तपाईँको नाम जोडीका रूपमा पनि केही समय प्रख्यात भयो। अहिले त्यो जोडी टुट्यो कि
जोडी चाहिँ टुट्यो, त्यो टुट्नुको कारण म त्यो बेला अमेरिका गएँ, अमेरिका गएपछि टुट्या, कुनै झगडा मनमुटाव त्यस्तो के पनि होइन, म अमेरिका गएको कारणले टुट्या।
झगडाले होइन?
त्यसपछि फेरि क्वेसन जोडी भन्ने
किरण केसीसँगको त्यो जोडीलाई जोड्न किन रुचाउनु भएन?
यस्तो भयो। यो जोडी बन्नलाई चाहिँ के भने पहिलो कुरो त स्क्रिप्ट लेख्नु पर्यो। स्क्रिप्ट लेखिसकेपछि अनि त्यसमा को सुहाउँछ त? अब कहिलेकाहीँ त किरण नसुहाउने जोडी पनि आउँछ, जन्मिन्छ लेख्दै जाँदा होइन। त्यसले गर्दा र अहिले मेरो लेखन एकदमै कम भएको छ, नलेखेको भएर पनि हो। र अर्को कुरो किरण केसी आफ्नै विभिन्न उसमा चाहिँ व्यस्त छ र अहिले हेर्ने हो भने त्यस्तो जोडी भन्ने अहिले धेरैको कम भएर देख्छु म।
नेपाली कला क्षेत्रलाई महजोडीको योगदानको यहाँले कहिलेकाहीँ मूल्याङ्कन गर्ने अथवा यो जोडीको नेपाली कला क्षेत्रमा योगदान यहाँसम्म पुग्यो भन्ने केही सोच्नुहुन्छ?
महजोडीको भनेको त उहाँहरूको जोडी भनेको चाहिँ नेपालमा मात्रै नै होइन, यो एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा नमुना हो, म त्यसरी हेर्छु। किनभने जस्तो यो केही समय अगाडि मात्र तपाईँले जोडी किन नबनायो भनेर सोध्नुभयो होइन, त्यस्तै जोडी अलिकति धेरैको बने, धेरैको भत्किए होइन, विभिन्न कारणले, कसैको आर्थिक कारण होला, कसैको के लेखनको कारणले होला, कसैको के कारणले होला। तर महजोडी भनेको यस्तो जोडी भयो कि जसको 40 वर्ष नै काट्यो अरे, एक छत्र कुनै मनमुटाव बिना यत्रो वर्ष टिक्नु भने त यो त एउटा कला क्षेत्रलाई मात्र पनि होइन, यो सम्पूर्ण यो राजनीतिक पार्टीदेखि लिएर सबैको लागि एउटा ठुलो लेसन दिने संस्था हो यो महजोडी भनेको। त्यसले गर्दाखेरि महजोडी भनेको अब त्यस्तो जोडी अरूपट्टि बन्दैन, बन्न सक्दैन।
अघि पनि हामीले अलिकति चर्चा गऱ्यौँ, विशेष गरी चर्चा कति हुनुपर्थ्यो भन्ने कुरा भिन्न पाटो होला। निरसा एउटा राजपरिवार राजखानदानको मानिस आएर सडकसँग कलाको अभ्यास गर्नुभयो नि होइन? निरसाको योगदानलाई कसरी लिनुहुन्छ?
अब निर्दय भनेको मान्छे एउटा उहाँ एउटा कलाकार मात्र नभएर एउटा कुशल प्रशासक पनि हो, कुशल गीतकार पनि हो, कुशल निर्देशक पनि हो। उहाँमा बहु प्रतिभा छ, एउटा कलाकारिता मात्रै होइन, उहाँमा धेरै चिज छ। र जुन बेला 2042 सालमा नेपाल टेलिभिजनको स्थापना उहाँकै कार्यकालमा भएको हो नि त, र त्यो बेलाको नेपाल टेलिभिजन त्यो बेला किनभने प्रशासन चलाउनु भनेको गाह्रो, सजिलो काम होइन, गाह्रो छ। साम दाम दण्ड भेद होइन, दण्ड पुरस्कार सबै चिज त्यो बेला, त्यो चिजमा निर्दय प्रखर हुनुहुन्छ। कसलाई पुरस्कृत गर्ने, कसलाई कारवाही गर्ने, त्यो चिजमा तुरुन्त गरिहाल्ने त्यो आँट छ क्या उहाँमा। त्यसले गर्दाखेरि त्यस्तो व्यक्तिको खाँचो छ र त्यही कारणले पनि नेपाल टेलिभिजनले अहिले यत्रो लामो यात्रा पार गरेर आयो होइन। त्यसपछि कतिपय अब हरेक उसमा चाहिँ नि जिएमहरू चेन्ज हुँदै जानुहुन्छ, तर जो जिएम चेन्ज भए पनि निर्दयलाई कसैले पनि बिर्सिँदैन
प्रशासकका रूपमा, यता कलाकारिताका सन्दर्भमा
प्रशासकको रूपमा। कलाकारितामा पनि मैले भर्खर परान भन्ने फिल्म हेरेँ। निर्दयले धेरै फिल्म खेल्नुभयो होइन, धेरै ऐतिहासिक फिल्म बनाउनु भयो, त्यसै आफूले पनि खेल्नुभयो, राम्रो राम्रो रोल खेल्नु भएको छ। तर यो परान भन्ने फिल्म चाहिँ नि मलाई जहाँसम्म लाग्छ यो निर्दयको माइल स्टोन फिल्म हो, यो माइल स्टोन फिल्म हो।
एउटा कलाकारले जीवनको उत्तरार्धमा पुग्दा माइल स्टोन ढङ्गको काम गर्न सक्ने पनि रहेछ।
हेर्नुहोस् त, एक त निर्दय केही समय अगाडि बिरामी पनि पर्नु भएको, उहाँको हार्टमा प्रब्लम पनि आएको होइन। त्यो मान्छे अब म बिरामी ऊ भनेर घरै बस्या भएदेखि त झन् बिरामी हुनुहुन्थ्यो, तर उहाँमा अझ पनि यस्तो जाँगर जोस, उहाँसँग कहीँ सुटिङमा गयौँ भनेदेखि समय कटेको थाहै हुँदैन, त्यस्तो जोली रमाइलो है। त्यो मान्छेको फिल्म अस्ति हेरेँ मैले त, त्यत्रो लामो त्यत्रो रोल, भयङ्करको रोल होला भन्ने मैले कल्पना गरेको थिइनँ। खेल्न भएको छ भन्ने थाहा छ, तर जब फिल्म हेर्दै गएँ हेर्दै गएँ हेर्दै, बाफ रे बाफ, क्या अभिनय, कस्तो रोल। फेरि अब त्यो क्यारेक्टरमा निर्दयलाई लिने हाम्रो डाइरेक्टर दिपकजी, माने मैले लामो। अनि मैले निर्दयको बारेमा सोधेँ, ओहो यो त सबै फिल्म त निर्दयले बोक्नु भएको रहेछ, कति छ उहाँको सिन भन्नु त 110 सिन रे, 110 सिन निर्दयको छ। अरू धेरै कलाकार हुनुहुन्छ, सबैले आफ्नो उसमा क्यारेक्टरमा असाध्यै न्याय गर्नुभएको छ। मनकृष्ण दाई हुनुहुन्छ, यमन छ, अब पूजा चन्द होइन, अनि हाम्रो अर्को के अरे केकी अधिकारी, अनि अरू अरू हिरोहरू हुनुहुन्छ, मैले नाम बिर्सेँ ठ्याक्कै। सबको 101 छ अभिनय, तर सबभन्दा पृथक र बोल्ड क्यारेक्टर
भनेको निरसाका लागि परान फिल्म एउटा मानक हो।
माइलस्टोन एकदमै।
आदरणीय राजाराम पौडेल दाई, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो। तपाईँसँग अन्तरङ्ग कुराकानी गर्ने एउटा धृष्टता गरेँ मैले, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धेरै वर्षपछि सायद जुड्यो आज।
हजुर पक्कै हजुर।
जस।
आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले नेपाली समाजका एकजना सत्पात्र, नेपाली कला साहित्यका एकजना मानक व्यक्तित्व राजाराम पौडेलसँग अन्तरङ्ग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।